रोकियो भन्छन्, माटो रोकिनुको कारणमा यहाँको परिवार पनि जिम्मेवार छ भन्छ नि।
मेरो परिवार कसरी
सुजाता बाडे जिसेस भक्तपुरको उपप्रमुख होइन?
कसरी कसले भन्नुभयो?
हजुर, यस्तै कुरा चर्चामा छ।
कसले?
जनप्रतिनिधि उपमेयर होइन, मध्यपुर थिमीका उपमेयरसँग नै कुरा गरियो।
उपमेयरले भन्नुभएको?
हजुर,
उपमेयरले चाहिँ मेरो परिवार जिम्मेवार छ भन्यो।
होइन, यो माटो ओसार पसारमा चाहिँ जिल्ला समन्वय समितिले हेर्छ।
जवाबदेही छ नि त।
जिल्ला समन्वय समितिको उपाध्यक्ष उपसंयोजक चाहिँ हजुरकै परिवार हुनुहुन्छ, परिवारसँगै कुरा गरे हुन्थ्यो नि, किन यस्तो बाहिर कुरा गरिरहनु भएको भनेर भन्नुहुन्छ।
बाहिर मैले के कुरा गरेँ रे?
होइन, माटो रोकियो भन्ने कुरामा।
हो नि त, माटो रोकिएको त रोकिएको हो नि, माटो रोकिएको
रोकिनुको कारण के हो भन्ने विषयमा तपाईँको परिवार पनि जिम्मेवार हो, पारिवारिक रूपमा समन्वय गर्न सकिन्थ्यो, किन भएन भन्ने कुरा छ नि।
होइन। हाम्रो त समन्वय त जिल्ला समन्वय, जिल्ला त पछिको कुरा, सबभन्दा पहिलो समन्वय त हाम्रो स्थानीय वडा र स्थानीय नगरपालिका हो। अनि स्थानीय वडाले हामीले समन्वय गर्न खोजेको पुसदेखि स्थानीय वडा चाहिँ पञ्चेको पञ्चेकै। अनि जसले मेरो विषयवस्तुमा मेरो परिवारको कुरा गर्न सक्ने हाम्रो उपमेयरज्यू, उहाँले सार्वजनिक रूपमा सामाजिक सञ्जालमा फेसबुकमा जुवारी खेल्न थाल्नुभएको फागुनदेखि आजसँग सँगै उभिएर यहाँ हामी के गर्ने भनेर सल्लाह भएको छैन।
हिजो अस्ति आएको थियो नि होइन, त्यति बेला छलफल भएन।
एक शब्द पनि बोल्नु भएन, आफ्नो ढङ्गले आउनुभयो, आफ्नो ढङ्गले जानुभयो, समय दिनु भएन। अनि अर्को कुरा जस्तो
तर खास यो व्यक्तिगत रिसिभन्दा पनि यो सम्पदा संरक्षणका लागि जिम्मेवार व्यक्तिहरूले जवाबदेही बनिदिएको भए राम्रो हुन्थ्यो भन्ने हो नि।
त्यही विषय, त्यही त व्यक्तिगत रूपमा रिसिभ कसले गर्यो? अब यहाँनिर म यहाँ एउटा निर्वाराही मन्दिर गर्न आउँदाखेरि
त्यही त अब अघि चर्चा भयो नि, यहाँ के माटो मात्र नियमित रूपमा आइरह्यो भने श्रमदान पनि भइरहन्छ, बाटो पनि खुल्छ होइन।
हजुर
अब बाटो बनाउनको लागि माटोको आवश्यकता भयो, त्यो किन रोकियो भन्ने विषयमा यहाँको परिवारसँग कहिल्यै छलफल भयो कि भएन भन्ने
होइन, मेरो परिवारसँगको विषयवस्तु मैले पछिबाट हिजो अस्तिबाट जुन बेला चाहिँ मेरो परिवारको विषय, परिवार भन्ने चिज एउटा आफ्नैमा एउटा गौरवको कुरा, म मेरो परिवारसँग प्रति गौरव गर्छु। हाम्रो आफ्नो किसिमको पारिवारिक विषयवस्तु छ र यो पारिवारिकभन्दा बाहेक छुट्टै एउटै व्यक्ति परिवारको दाजुभाइ छुट्टै राजनीतिक पृष्ठभूमिमा हुनसक्छ, एउटै परिवारभित्रको मान्छे कोही सामाजिक जिम्मेवारीमा हुनसक्छ अनि कोही चाहिँ सामान्य जनता हुनसक्छ, एउटै परिवारभित्रको मान्छे कोही चाहिँ कुनै एउटा संस्थाको प्रमुख हुनसक्छ अनि कोही चाहिँ अन्य संस्थाको चाहिँ नि हुनसक्छ।
त्यो हुनसक्छ। तर यो जुन सरकारको विषय चाहिँ यो सम्पदा संरक्षणमा होइन यति धेरै अभियान चलिरहेको छ, तर आफ्नै परिवारले गर्न सक्ने काम पनि किन रोकियो भन्ने विषयमा।
यहाँनिर म जोड्दैछु, त्यही त म एउटा कुरा बुँदागत रूपमा मेरो परिवारले के के कसरी काम गर्न सक्छ एकचोटि खुलाउन भनेर प्रति प्रश्न पनि गर्नु होला, के गर्न सक्छ उहाँले, जस्तै मौखिक रूपमा नभन्नु होला, अब लिखित रूपमा
हजुर, जिसेसको हिसाबमा अहिले त खानी सञ्चालन गर्ने जिम्मा त जिसेसको छ नि होइन।
होइन नि। खानी सञ्चालनको विषयवस्तुमा प्रष्ट रूपमा म
उहाँले भनेर पनि यो रोकिया हो कि अथवा भनेर पनि नमिलेको हो कि के हो भन्ने विषयमा।
त्यही त अलिकति सुनिदिनुहोस् न। अब यसमा के सुनिदिनुहोस् भने हामीले असार महिनाको अन्तरालमा, असार महिनाको 12-13 गते हुनुपर्छ, त्यस पछाडि चाहिँ हामीले चाँगुनारायण वडा नम्बर 1बाट निजी जग्गाबाट त्यहाँका चाहिँ हाम्रो साइला दाई सहदेव दाईहरूको जग्गा, उहाँहरूको चाहिँ पारिवारिक सगोलको जग्गा रहेछ, त्यहाँबाट हामी माटो दान गर्न सक्छौँ भनेर उहाँहरूले चाहिँ प्रस्ताव राख्नु भएपछि चाहिँ हामीले उहाँहरूको जग्गाबाट माटो ल्याउने सोच्यौँ। त्यो सोचेपछि हामीले जानेको अनुसारले चाँगुनारायण वडा नम्बर 1 को वडा अध्यक्षकोमा हामीले चाहिँ निवेदन दियौँ। त्यो निवेदन दिएपछि उहाँले त्यो बमोजिम सरजमिन गर्नुभयो। सरजमिन गरे पश्चात चाहिँ उहाँले त्यो सरजमिनको रिपोर्टसहित थप त्यसको चाहिँ नि व्यवस्थापन गर्नको लागि, त्यसको चाहिँ मतलब कारवाही अगाडि बढाउनको लागि चाहिँ एउटा पत्र चाहिँ आफ्नो मातहतको माथिको नगरपालिका कार्यालयमा, अर्को भनेको चाहिँ हाम्रो सिडिओ कार्यालयमा, त्यस पछाडि अर्को एउटा पत्र भनेको नगरपालिका, हाम्रो चाहिँ मध्यपुर थिमी नगरपालिकालाई चाहिँ उहाँले बदार्थ दिनुभयो। त्यो दिने क्रमसम्म पनि काहीँ कतै जिल्ला समन्वय समितिको नाम छैन है, यो एकदमै याद गर्नुहोस्। त्यति भएपछि हामी सुन्नु
तर होइन, हामीले भनेको के भने अहिले जिल्लामा चाहिँ कुनै प्राकृतिक सम्पदाहरू
मलाई एकचोटि त्यो बोल्न दिनुहोस् न, नै एकचोटि मलाई बोल्न दिनुहोस्। जस्तो अब त्यसपछि हामी गयौँ नगरपालिका, नगरपालिका गएर हामीले चाहिँ अब के गर्ने त फर्दर प्रोसेसको लागि भनेर हामीले सोध्यौँ। त्यसमा उहाँले थप फेरि चाहिँ यहाँ एउटा इन्जिनियर पठाएर त्यसको नाप जाँचको लागि पठाउनु भयो। अनि हामीले इन्जिनियरसँग सोद्धाखेरि अबको नाप जाँचको प्रयोजन के भन्दा अब यो कति भोल्युममा माटो निस्किन्छ यहाँ, त्यो बमोजिमको चाहिँ अब राजस्वहरू चाहिँ जम्मा गर्नुपर्छ भन्नुभयो। ल त्यसो भए ठिक छ, अब राजस्व कति जम्मा गर्नुपर्छ हामी गरौँला भनेर त्यहाँ चाहिँ हामीले पहिला चाहिँ के भन्यौँ भन्दा सकेसम्म चाहिँ यो मन्दिर क्षेत्रमा लान लागेको माटो त्यसमा चाहिँ सकेसम्म राजस्व मिना गरिदिए राम्रो हुन्थ्यो कि भनेर फेरि हामीले यहाँ सामूहिक निवेदन एउटा तयार गऱ्यौँ। भोलिपल्ट त्यो दिन निवेदन दर्ता गरेन, भोलिपल्ट गयौँ हामी, गयौँ अनि निवेदन लिएर जाँदाखेरि चाहिँ के कुरा भयो भन्दाखेरि जहाँसुकै लान लागेको भए पनि चाहिँ माटोको हिसाबमा चाहिँ राजस्व मिनाको चाहिँ ऊ छैन भन्नुभयो हाम्रो कार्यकारी प्रमुख।
त्यसपछि अहिले ल्याएको जतिको राजस्वतिर ल्याउनु भएको?
सुन्नु न, यो कुरा म भन्दैछु।
छैन।
अनि त्यस पछाडिबाट अब हामी कसरी जाने त, हामी त राजस्व तिर्नु परे पनि हामी तिर्छौँ, हाम्रो लागि माटो चाहिन्छ भन्दा होइन, मन्दिर जस्तो कुरामा अब हामीले पनि सहयोग गर्नु हाम्रो दायित्व हो। वास्तवमा चाँगुनारायण नगरपालिकाका स्थानीयहरू पनि निलबाराहीकै भक्त हुनुहुन्छ अनि हाम्रो मध्यपुरको समग्र भक्तपुरकै चाहिँ नि एउटा आराध्य देव हाम्रो निलबाराही माता भएको हुनाले हामीले पनि यसमा सहयोग गर्नुपर्छ। ठिक छ, के कति माटो चाहिन्छ त्यसबाट लैजाँदा हुन्छ भन्ने किसिमको कुरा भएपछि ल ठिक छ, त्यसो भए हामी यहाँबाट हामी माटो लैजान्छौँ भनेर हामीले त्यसरी माटो ल्याएको।
ए राजस्व नदिकन अहिलेसम्म ल्याइरहेको छ होइन?
जब त्यसरी माटो, हजुर त्यसमा राजस्वको विषय
तर अहिले त्यसमा दुविधा छैन। अब त्यो ठाउँमा जुनबाट ल्याइदिएको त्यहाँ माटो सकिएर यो समस्या भएको हो कि अथवा त्यो पनि
होइन, यसमा
नदियो।
ल्याउन नदिएको?
नै यसमा चाहिँ के भयो भने त्यस पछाडिबाट यो 2 हप्ता अगाडिको चाहिँ नि आइतबार, यो हिजोको होइन योभन्दा अगाडिको आइतबार, त्योभन्दा अगाडिको हप्ताको आइतबारमा चाहिँ अचानक नगर प्रहरी आएर चाहिँ अब त्यहाँ माटो रोकेको भन्ने कुरा भयो। त्योभन्दा अगाडि पनि हुन त पटक पटक चाहिँ हाम्रो जुन निलबाराही संरक्षणको लागि भनेर ल्याएको माटो अन्त लिएर गएको छ कि भनेर चाहिँ रेखदेख निरीक्षण चाहिँ हुने गर्थ्यो नेपाल प्रहरीको तर्फबाट।
कतिले चोरेर लग्यो भन्ने पनि गुनासो आयो होइन?
त्यही भएर रेखदेखहरू हुने गर्थ्यो। त्यस्तो कहीँ कतै त्यसरी चोरेर लिएर गएको उहाँले नभेटाएपछि कहीँ कतै उहाँहरूले अहिलेसम्म त्यो विषयवस्तुमा हस्तक्षेप भएको छैन। अनि यो पछिल्लोपल्ट चाहिँ नि अनि हामीले त्यहाँ चाहिँ के कसरी त्यो माटोहरू रोक्ने काम भयो भनेर हामी त्यहाँ जाँदाखेरि चाहिँ होइन एकचोटि चाहिँ फेरि हाम्रो नगर प्रमुखसँग एकचोटि बस्नुपर्ने भयो, तपाईँहरूको टिम एकचोटि बस्नुहोस् अनि कुरा गरेर उहाँबाट आदेश लिएर आएपछि ठिक छ भनेर फेरि हामी नगरपालिका गयौँ। अनि नगरपालिका जाने क्रममा चाहिँ उहाँ नगर प्रमुखसँग कुरा हुँदाखेरि हामीले अब भगवान्को लागि भनेर सहजताको रूपमा जे जति हामीले चाहिँ सहजता गऱ्यौँ। अब त्योभन्दा अगाडिको कुरामा चाहिँ हामी वडा प्रमुख र हाम्रो जिल्लाको के अरे नगर प्रमुखलाई मात्र नभइकन सिडिओ साहबलाई पनि एकचोटि राखेर अथवा एक तह माथिकोलाई पनि राखेर एउटा समन्वय गर्न पाएदेखि हुन्थ्यो भनेर उहाँहरूले भनेको आधारमा चाहिँ हामीले उहाँहरूभन्दा एक तह माथि हामीले सोच्यौँ। हाम्रो चाहिँ जनप्रतिनिधिको रूपमा उहाँहरू नगर प्रमुखसँग हुनुभयो। त्यसपछि चाहिँ हामीले भक्तपुर क्षेत्र नम्बर 2 को चाहिँ हाम्रो यो निलबाराही मध्यपुर थिमीमा परेको हुनाले त्यो क्षेत्र नम्बर 2 को चाहिँ हाम्रो क्षेत्रीय सांसद चाहिँ
दुर्लभ।
दुर्लभ थापा उहाँज्यू कहाँ हामी गयौँ। उहाँसँग पनि हामीले आफ्नो कुरा राख्यौँ। हामीले मन्दिरसम्म जाने, हामीले पूजा गर्ने नियमित बाटो खोल्न चाहन्छौँ। हामीलाई यो लास्ट आवरमा आएर चाहिँ अब हाम्रो माटो नआउँदाखेरि अलिक समस्या हुन्छ। अब हजुरले को कोलाई चाहिँ सँगै राख्नुपर्ने हो, जस्तै अब नगर प्रमुख राख्नुपर्छ कि वडा प्रमुख राख्नुपर्छ कि अनि सिडिओ साहब नै राख्नुपर्छ, को को राख्नुपर्छ, यसरी राखेर कोअर्डिनेसन गरिदिनु पऱ्यो भनेर आग्रह गऱ्यौँ। अनि हुन्छ भनेर ल त्यो उहाँले पनि आश्वासन दिनुभयो। त्यसपछि हामीले यता के अरे मध्यपुर थिमी नगरपालिकामा पनि गएर कुरा गऱ्यौँ। त्यहाँ पनि हामीले प्रमुख र उपप्रमुख दुवैजना भएको ठाउँमा त्यही कुरा राख्यौँ र उहाँहरूले पनि हुन्छ हामीले चाहिँ अब एकचोटि सिडिओ साहबकोमै बसेर चाहिँ कुरा गर्नु पर्ला भन्ने किसिमको कुराहरू आयो। यस्तो कुराहरू भएपछि चाहिँ अनि हामीले त्यहाँ कुरा भएको पर्सिपल्ट यो गत हप्ताको बुधबार 12:30 बजेको लागि चाहिँ हामीले त्यहाँ छलफलको लागि भनेर जानकारी पायौँ। तर हामीलाई सिडिओ साहबको मातहतमा भनेर उता मिटिङ बोलाउँदै गर्दाखेरि अनि मिटिङ चाहिँ नि बल्ल अनि त्यसपछि जिल्ला समन्वय समितिको चाहिँ प्रमुखको अध्यक्षतामा बसियो त्यहाँ हामीलाई छलफलको लागि। पछि मैले तपाईँले भने जस्तै मैले यो कुरा सोधेँ, जिल्ला समन्वय समितिले यसमा के गर्न सक्छ परिवारको कुरा। अनि मलाई जानकारी भएको अनुसारले त्यही दिन मात्रै अचानक जिल्ला समन्वय समितिको प्रमुखलाई पनि अरू बेलामा जानकारी भएको छैन, त्यही दिन मात्रै जानकारी गरेर छलफलमा राखियो भन्ने कुरा मैले सुनेको हो। भनेपछि अब यसमा हामीले जिल्ला समन्वय समितिको प्रमुखसँग जाने या कोसँग जाने भन्ने कुरा त हामीले चाहिँ सम्बन्धित वडाबाट तह तह हुँदै जाने, तह तह हुँदै जाँदाखेरि
उहाँले चाहिँ माधव स्थानलाई जिसको स्वीकृति चाहिन्छ भने अब त्यति बेला नै कुरा हुन्थ्यो।
कुरा हुन्थ्यो। अर्को कुरा चाहिँ के भन्दाखेरि त्यो हाम्रो स्वीकृति लिएर नलिएर भन्दा पनि अहिलेको जुन वर्तमान स्थिति मैले बुझे अनुसार असार साउन र भदौ चाहिँ नेपाल अधिराज्यभरि नै यो उत्खननजन्य कुराहरू चाहिँ गर्न नपाइने भनेर सर्कुलर जारी भएको भन्ने कुरा पछिबाट भन्नुभयो, त्यो किसिमले रोकिएको भन्नु। त्यो सर्कुलरै जारी भएको खण्डमा चाहिँ कोही कसैले अब यो लैजानु भनेर चाहिँ आधिकारिक रूपमा भन्न पनि नसकिने होइन। यसमा
जोखिम निम्त्याएर त ओसार पसार गर्न मिलेन होला, तर यहाँ जोखिम व्यवस्थापन गर्नलाई त ध्यान दिनु पर्यो नि त होइन।
हो अब फेरि कुरा आयो जोखिम व्यवस्थापनमा, फेरि प्रमुख चाहिँ को आयो त? सिडिओ साहब आयो। जोखिम व्यवस्थापनको कुरा आउने बित्तिकै फेरि को आयो? सिडिओ साहब आयो। अनि यहाँनिर हामीले चाहिँ सिडिओ साहबलाई यहीँनिर कि अब तपाईँ जोखिम व्यवस्थापनको अध्यक्ष तपाईँ हुनुहुन्छ, अनि यो स्थानीय निकायको चाहिँ नि प्रमुख उपप्रमुख चाहिँ आफ्नो चाहिँ गाउँठाउँको चाहिँ सम्पदाहरूको संरक्षण गर्ने होइन, रेखदेख गर्नेको दायित्व उहाँहरूलाई छ।
संयोजक हो।
त्यसपछि आएर वन कार्यालय छ, वनको चाहिँ उपभोक्ता समितिको चाहिँ रोहबरमा वन कार्यालयले गर्नुपर्ने छ। उहाँहरूले दशौँ वर्षसम्म विपद व्यवस्थापन समितिको अध्यक्षले पनि 10 वर्षसम्म देख्नु भएन, स्थानीय निकायले पनि दशौँ वर्षसम्म देख्नु भएन, वन कार्यालय समेत वन उपभोक्ता समितिको थ्रुबाट गर्नुपर्ने उहाँहरूले पनि देख्नु भएन। अब हामीले एउटा चाहिँ आफ्नो आराध्य देव चाहिँ नि निलबाराही माताको जुन दर्शन गर्नको लागि उल्टो बाटो सधैँ हिँड्नु पर्यो होइन, यो मूल बाटो चाहिँ हामीले यसलाई चाहिँ जसरी भए पनि बनाउनु पर्यो भन्ने सोचेर हामीले काम गर्दाखेरि चाहिँ हामीलाई बाधा अर्जन हुनु हुँदैन, सहयोगात्मक भूमिका हुनुपर्ने हो। अनि यहाँनिर हामीले यो क्वेसन गर्दै गर्दाखेरि आजको दिनसम्म जसले तपाईँलाई प्रश्न उठायो मेरो परिवार भनेर, म उहाँलाई प्रति उहाँले यो हिसाबले यदि क्वेसन गर्ने हो भने उहाँ एउटा चाहिँ नि के भन्छ नि प्रोफेसनलिजमभन्दा बाहिर एक हिसाबले आफ्नो हाम्रो आचार संहिताभन्दा बाहिर बोलिरहनु भएको छ। कुनै पनि एकजना व्यक्तिलाई कुरा गर्दाखेरि होइन, मेरो घरमा सल्लाह भएको नभएको कुरा विषयवस्तु चाहिँ उहाँले उठाउनु हुँदैन कि सँगै बसेर कुरा गर्ने जस्तो
त्यसो भन्दा घरमा कहिले सल्लाह भएको छैन होइन, सामाजिक दायित्वमा बसेका व्यक्तिको विषयमा त उठाउन मिल्यो होइन।
नै उहाँले तपाईँको उहाँले चाहिँ मसँग उठाउने हो। तपाईँ जस्तै
छैन, तपाईँको पारिवारिक रूपमा यो विषयमा छलफल कतिको हुन्छ भने
होइन, पारिवारिक रूपमा त सबैलाई चिन्ताको विषय छलफल हुने त कुरा भइहाल्यो नि। त्यसमा चाहिँ अब हामीले के गर्न सक्छौँ, कसो गर्न सक्छौँ भन्ने कुराको यहाँनिर मैले जानकारी पाएको अवस्थासम्ममा चाहिँ हाम्रो उपप्रमुखज्यूले चाहिँ पटक पटक गरेर धेरैपल्ट यहाँ नेलबाराहीमा हामी एकचोटि निरीक्षण जाउँ भनेर पनि भन्नुभएको रहेछ। अनि फेरि निरीक्षण गर्ने चाहिँ यो मुख्य उहाँको चाहिँ नि क्षेत्राधिकार चाहिँ नि प्रमुखज्यूको रहेछ। प्रमुखज्यूले चाहिँ यो ओके नगरिकन जाउँ अथवा कार्यादेश नगरिकन ल म भ्याउँदिनँ चाहिँ उपप्रमुख जानु नभनिकन जाने अवस्था पनि रहेनछ। यो चाहिँ सत्य कुरा हो। अब जहाँसम्म चाहिँ यहाँ हाम्रो उपमेयरले चाहिँ जुन प्रश्न गर्नुभएको कुरा छ, मैले आजको दिनसम्म अब हाम्रो जुन मध्यपुर थिमी नगरपालिकाको उपप्रमुखलाई चाहिँ हरेकपल्ट तपाईँ मेरो साथी जस्तो नि हुन पनि उहाँलाई पहिला हनुमन्ती करिडोरमा चाहिँ त्यहाँ जुन डोजर चलाएर उहाँको चाहिँ स्थिति बिग्रिँदाखेरि हामीले सहयोग गरेका छौँ, थुप्रै कुरामा हामीले सहयोग गऱ्यौँ। उपमेयर पछि हुनुभयो। त्यो किसिमको चाहिँ एउटा सम्बन्ध भएको, एउटा साथी जस्तोको सम्बन्ध भएको मान्छेले मसँग त प्रत्यक्ष कुरा गरेर के भएको यहाँ हामीले के गर्न सक्छौँ भनेर सल्लाह हुन सक्थ्यो। म जहिले पनि फिल्डमा आएर कुरा गर्नलाई उहाँलाई बोलाइरहने, अनि उहाँले यसै गरी कहिले चाहिँ नि सामाजिक सञ्जालमा चाहिँ नि मसँग जुवारी खेल्ने, कहिले अब तपाईँहरूको मार्फत मेरो परिवारमा क्वेसन उठाउने खालको कुरा गर्ने। यो मेरो परिवारमा त उहाँलाई आमन्त्रण सुन्नु न, म एउटा कुरा तपाईँलाई म सोकेर टुङ्गाउँछु।
हामीले सोध्यौँ किन माटो रोकियो भनेर होइन। यसो भए त
म त मेरो परिवारमा उहाँलाई आमन्त्रण गर्छु नि, कहिले खाना खान आउँछ भनेर सोध्नु, भोलि खाना खान आउने कि आज बिहान खाना, आज बेलुकाको खाना खान आउनुहुन्छ कि? उपमेयरज्यूलाई मेरो प्रश्न, उपमेयर जस्तो मान्छे भएर मलाई मेरो परिवारसँग सल्लाह गर्नु भनेर तपाईँलाई प्रश्न सोधेर पठाउने, त्यो उहाँको जुन कुन धरातलमा उहाँ गिर्नुभयो त्यो धरातलमा नगिर्नुहोस् उपमेयरज्यू, अलिकति माथि आउनुहोस्। जस्तो जहाँसम्म नियमितता र अनियमितताको कुरा, हामीले त हाम्रो यो चाहिँ श्रमदान गर्ने क्रममा हामीले श्रमदानै गरेर भए पनि यो मन्दिरको बाटो बनाउँछौँ भन्ने क्रममा जहाँ जहाँबाट हामीलाई डिस्टर्बेन्स भयो प्लिज भनेर हामीले यहाँ पनि के भनेका थियौँ भन्दा घुँडा टेकेर हामी एउटा जनताले चाहिँ उहाँलाई निर्वाचित गरेर उहाँलाई सेवा गर्ने मौका दिनुहोस् भनेर हामीलाई बिन्ती गरेको आधारमा निर्वाचित गरेर पठायौँ। हामी जनताले तिरेको करमा त्यहाँ कोही हाकिमहरू आउनुभयो, उहाँ त्यही चाहिँ करले चाहिँ बाट जागिर खानुभयो। तैपनि उहाँहरूको अगाडि हामीले आँसु चुहाएर घुँडा टेकेर बिन्ती गरेर हामीले के मागेका थियौँ भन्दा यो बाटो एउटा चाहिँ हामीलाई खोल्नको लागि सहजता गरिदिनु भनेको थियौँ। तर विडम्बना के भयो भन्दा असारकै बिचमा, जेठ असारकै बिचमा चाहिँ हामीले त्यहीँबाट माटो ल्याएर यो हाम्रो मन्दिर अगाडिको मुख्य पहिरोसम्म हामीले बाटो ल्याउँदाखेरि चाहिँ कहीँ उहाँहरूलाई कहीँ पोलेन, कसैले रोकेको भन्ने नि भएन, सिडिओ साहबलाई पनि केही भएन। जब यहाँनिर पुग्यो त्यसपछि यो किन यो सबैतिरबाट हामीलाई प्रहार भयो, यो चाहिँ एकदमै क्रुसियल, यही म बताउन जाँदैछु।
के हो खास, किन होला, किन होला, किन यहाँनिर घाँटीमा आएपछि रोकियो जस्तो होइन?
यो उपत्यका एकदमै यो जटिल कुरा छ। उपत्यका विकास प्राधिकरण पहिलाको नगर विकास आयोजना, अहिले चाहिँ काठमाडौँ उपत्यका विकास प्राधिकरणले एउटा यसको प्रोजेक्ट गरेको रहेछ। यो जुन मन्दिर अगाडिको भनेर 5.5 करोडको जुन हल्ला फिजाइएको प्रोजेक्ट यहाँको रहेछ र यो हाम्रो नगरपालिकाले चाहिँ 2.5 करोड भनेर चाहिँ मन्दिरभन्दा पछाडि हाल त्यति क्षति देखिँदैन, त्यहाँ रुख बिरुवाहरू पनि छ, त्यहाँको चाहिँ प्रोजेक्ट गरेको रहेछ। अब उहाँले खोजेको के रहेछ भने सुरुदेखिको साइट एक्सेसमा उहाँहरूको प्रोजेक्ट छैन, मतलब बाटो बनाउनेमा छैन। यहाँसम्म हामी पुग्नलाई करिब 7-8 वटा पहिरो पुरेर हामीले ट्र्याक्टर पनि मुस्किलले छिर्ने ठाउँमा 2 लेनको हामीले माल बोकेर आउने, सामान बोकेर आउने गाडी आउने हामीले बाटो बनाइसक्यौँ। उहाँहरूको नियत के देखियो भने यहाँसम्म जनतालाई श्रमदान गरेर बाटो बनाउन दिउँ, त्यसपछि चाहिँ हामीले ओभरल्याप गर्नुपर्छ भन्ने खालको मानसिकता देखियो। अब त्यो ओभरल्याप गरेको पनि के हो भन्दा विकासकै काम हो, संरक्षणकै काम हो, ठिक थियो। अब हाम्रो माग चाहिँ यसमा के रह्यो भन्दा जस्तै यो गत फागुनदेखि नै हाम्रो विजयजी, अब उहाँ परिवारसम्म जानुहुन्छ, मलाई आज एकदम खेद लागिरहेछ उहाँसँग। विजयजीलाई मैले पटक पटक फोन गरेर सामाजिक सञ्जालमा पनि उहाँसँग कुरा हुँदा त्यही मेसेन्जरमा कुरा हुँदा त्यही फोन एभन नम्बरमा सेलमा फोन गरेर पनि लौ न तपाईँहरूको यो डिजाइन भनेको कसरी गर्ने, समुदायमा एकचोटि यसको प्रस्तुतिकरण हुनुपर्छ, समुदायमा प्रस्तुतिकरण गरिसके पछाडि समुदायको भनाइ त्यसमा राख्नुपर्छ। त्यो भने के भन्दा यो जुन केबिडिएको अन्तर्गतको जुन बजेट छ त्यसको सोर्समा जाउँ हामी, युनाइटेड नेसन इन्भाइरोमेन्ट प्रोजेक्ट अन्तर्गतको बजेट हो त्यो भनेको संयुक्त राष्ट्र सङ्घको वातावरणीय चाहिँ विषयवस्तुसँग जोडिएको। त्यसमा के गर्छ भन्दा उनीहरूले जहिले पनि बटम टु टप एप्रोच गर्छ, मतलब जनसमुदायबाट के भन्छ भन्ने कुरालाई लिएर उसले चाहिँ प्रोजेक्टलाई फाइनल गर्छ। यसको मतलब उनले के गर्न सक्दैन भन्दा यो वनसँग को को जोडिएको छ भन्दा यो वनसँग जोडिएको जुन समुदायको के कस्तो किसिमको यहाँ इन्ट्रेस्ट छ, हाम्रो यो त यो हाम्रो चाहिँ सामुदायिक वन त हो नै। त्यसपछि यो जुन बाटो बनाउन लागिरहेका छौँ भने यो बाटो हुँदै आएर मन्दिरसँग जोडिएपछि यो धार्मिक विषयवस्तु भयो, सांस्कृतिक विषयवस्तु भयो, यही मन्दिरसँग जोडेर निल बाराही गणनाच भएपछि तान्त्रिक विषयवस्तु भयो, यो ऐतिहासिक विषयवस्तु भयो, यो 2400 वर्ष पुरानो भएपछि पुरातात्विक विषयवस्तु भयो। योसँग सम्बन्धित विषयवस्तुसँग चाहिँ जोडिने सबै तत्त्वलाई बोलाएर जुन निर्णय प्रक्रियामा सहभागी गराउनुपर्छ। समुदाय निर्णय प्रक्रिया, यही त म भन्दैछु, निर्णय
त्यही त, अब निर्णय प्रक्रियामा कहाँनिर चुकिरहेछ? सबैको कुरा चाहिँ सुन्दाखेरि सम्पदा त बनाउनु पर्छ भन्छ, भनिरहेकोहरूको संरक्षण अथवा सम्मान गरेको पाइएन भन्ने गुनासो पनि सुनिन्छ होइन। यो बेला चाहिँ सरकारले करोडौँ पैसा यसमा खन्याउने तयारी पनि गरेको सुनिन्छ। अहिले काम पनि धमाधम भइरहेको देखिन्छ, तर बाहिर चाहिँ रोकियो भन्ने कुरा नि सुनिन्छ।
नै होइन,
खास अब त्यो सबै समग्रमा कसरी समन्वय गर्दै हुनुहुन्छ, के छ?
त्यही त मलाई अघिको कुरा सघाउन दिनुहोस् न। जस्तै समुदाय एउटा पक्ष यहाँ चाहिँ हाम्रो निर्णय प्रक्रिया भनेको के भन्दा योजनालाई फाइनल गर्ने कुरालाई निर्णय प्रक्रिया मानौँ। जस्तै यहाँ एउटा पहिला प्रारम्भिक कन्सल्टेन्सीले यो क्षेत्रमा योजना गर्दाखेरि चाहिँ काम गर्दाखेरि कसरी गर्नु पर्ला भनेर उहाँहरूले चाहिँ एउटा जुन डिजाइन तयार हुन्छ त्यो प्रारम्भिक डिजाइनमै छलफल गर्नलाई चाहिँ पहिलो सहभागी हुनुपर्ने पक्ष भनेको यहाँको लोकल समुदाय हो। त्यसपछि दोस्रो भनेको यहाँको वन उपभोक्ता समिति हो, तेस्रो भनेको चाहिँ यहाँ पुरातत्व विभाग हो, चौथो भनेको चाहिँ नि यहाँ वातावरणसँग सम्बन्धित कुरा हो। त्यो पक्ष यहाँ चाहिँ सहभागी भइसकेपछि त्यसमा एउटा डिजाइनको क्यालकुलेसन हुनसक्छ। यो कुन उनीहरूले दिएको डिजाइनमा के कसरी गर्नु पर्ला भनेर उनीहरूको पनि भनाइ त्यहाँ रहनुपर्छ। त्यो जुन उनीहरूको आफ्नो चाहिँ हाम्रो हिसाबले यो बाटो चाहिँ हाम्रो मूल बाटो हो, यति मिटर चाहिँ हाम्रो यहाँ मूल बाटो थियो, अनि यहाँ चाहिँ यो बाटोको चाहिँ आकार प्रकार चाहिँ मौलिक रूपमा यस्तो थियो, हामी यसरी घुम्थ्यौँ लगायतका कुराहरू त्यससँग सम्बन्धित होला। पुरातत्वसँग सम्बन्धित कुरामा चाहिँ यहाँ त्यो बनाउँदाखेरि के के कस्तो कस्तो वस्तुहरू प्रयोग गर्यो भने पुरातात्विक मान्यताभित्र रहन्छ अथवा रहँदैन।
वातावरणसँग वनसँग विषयवस्तु के रहला भने यो जुन उहाँहरूले जुन बाहिरी सर्फेस बनाउने क्रममा तपाईँहरूको चाहिँ लुक्स कस्तो आउँछ, कङ्क्रिट आउँछ कि तपाईँको चाहिँ पिलर आउँछ कि यस्तै गरी फ्ल्याट स्टोन आउँछ कि अथवा ग्रिनरी नै आउँछ, यो उहाँहरूको विषयवस्तु होला। यसरी उहाँहरूले चाहिँ सबै पक्षलाई राखेर ल ओके सबै पक्षबाट ठिक छ होइन त, होइन ठिक छ भनेपछि बल्ल त्यसलाई फाइनलाइज गर्नुपर्ने कुरामा हजुर आजको दिनसम्म त्यो भएन।
त्यसपछि मात्रै कार्यान्वयनमा आउनुपर्ने।
अनि त्यति मात्र गरेर पुग्दैन, त्यसमा अझ अर्को एउटा के चाहिँ यहाँ गर्नुपर्ने पर्छ भन्दा यसले यहाँको योजनाले वातावरण प्रभाव मूल्याङ्कन कस्तो, वातावरणमा कस्तो प्रभाव पर्छ, यहाँको बाँदरलाई, यहाँको चराचुरुङ्गीलाई, यहाँको पछिको वनस्पतिहरूलाई कस्तो मूल्याङ्कन पर्छ, यो कुराले समाजमा कस्तो मूल्याङ्कन पर्छ, समाज प्रभाव मूल्याङ्कन, वातावरण प्रभाव मूल्याङ्कन एकदमै जरुरी थियो।
त्यो नै सार्वजनिक गर्नुपर्छ होइन?
एकदम। यी कुराहरू चाहिँ केले भन्छ भन्दा हाम्रो संविधानले भन्छ अनि हाम्रो चाहिँ ILO 169 ले भन्छ। त्यसले चाहिँ हाम्रो जुन चाहिँ आदिवासी जनजातिको अधिकार अन्तर्गत यी कुराहरूमा छलफल नगरिकन हामीले ठुलो योजना जुन योजनाले समुदायमा असर पर्न सक्छ त्यस्तो योजना लागू हुँदैन, गर्नु हुँदैन भन्छ। त्यो कुरालाई हामीले फागुनदेखि उहाँहरूलाई चाहिँ हामीले आग्रह गर्दा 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 त्यो हाम्रो वडा अध्यक्ष, हाम्रो मेयर अनि हाम्रो यो धेरै चाहिँ नि यो चाहिँ एग्रेसिभली आउनुभएको उपमेयरज्यूले चाहिँ किन त्यसलाई चाहिँ नि सेन्टेन्स त्यसलाई चाहिँ सम्बोधन गर्नु भएन।
कार्यान्वयनमा ल्याएन। यो अब यो कुरालाई चाहिँ।